हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो सिर्जना चोकमा छु र आज मैले तपाईहरुलाई दशैंको बेला सिर्जना चोकदेखि पोखराको दृश्यहरू देखाउने छु हैन। कस्तो देखिन्छ पोखराको दृश्य। आज मौसम सफा रहेको छ। माथि उत्तरतिर हिमालहरू देखिएका छन्, एकदमै सुन्दर देखिएको छ। यो सिर्जना चोकको आकाशे पुल हो। आज हामी यहीँबाट हाम्रो भ्लग सुरु गर्नेछौँ।
यो पोखराको सिर्जना चोकमा रहेको एउटा मात्र आकाशे पुल हो। अब पोखराको कुरा गर्नु पर्दाखेरि पोखरालाई नेपालको मात्र नभएर विश्वकै एउटा सुन्दर सहर मानिन्छ। यो प्राकृतिक सुन्दरताको खजाना हो। यो हिमाल ताल र हरियालीको सङ्गमले बनेको छ, जसले गर्दा यहाँको वातावरण एकदमै शान्त, सफा र मनमोहक छ। सिर्जना चोकबाट लगभग 300 मिटर अगाडि सभागृह चोक रहेको छ। सभागृह चोकको सिधा अगाडि पृथ्वी चोक र माथितिर यो न्यु रोड हो। न्यु रोडमा सडक बत्ती अनि बीचमा पोखरेली ढुङ्गाको प्रयोग गरेर एकदमै आकर्षक सडक रहेको छ। यहाँबाट सुन्दर हिमालहरू देखिन्छन्। पहिला पहिला यहाँ ठुल्ठुला अपार्टमेन्ट घरहरू बनाउन दिइँदैनथ्यो, किनभने यहाँबाट हिमाल छेकिन्छ भनेर। तर अहिले भने ठुला ठुला अपार्टमेन्ट भवनहरू बनेका छन् न्यु रोडमा पनि। पोखरा महानगरपालिकाको कार्यालय न्यु रोडमा रहेको छ। जेनजीको आन्दोलनमा आगजनी तोडफोड भएर ध्वस्त भएको यो पोखरा महानगरपालिकाको कार्यालयको अहिलेको अवस्था हो। सयौंलाई रोजगार दिएको पोखराको भाटभटेनी सुपर मार्केटको अवस्था पनि यस्तो छ। सिर्जना चोकबाट सभागृह चोक, न्यु रोड हुँदै हामी पोखराको मुख्य बजार क्षेत्र यो महेन्द्र पुलमा आइपुगेका छौँ। महेन्द्र पुलमा पनि जेनजी आन्दोलनमा दूरसञ्चारको भवनमा आगजनी र तोडफोड गरिएको थियो। यो अगाडिको महेन्द्र पुल चोक हो। यतापट्टि पुल र सेती नदी भाँसिएर बगेको देखिएको छ भने माथि पालिखे चोक देखिएको छ। हिमालयको काखमा अवस्थित पोखराले सबैलाई मोहित बनाउँछ। पोखराको सडकबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, मनास्लु लगायतका हिम चुचुराहरू हामीले देख्न सक्छौँ। यतापट्टि सेती नदी भाँसिएको छ र त्यसैको उतापट्टि मणिपाल हस्पिटल पनि देखिएको छ र यता माथि बगर र यतापट्टिको साइडमा पुरानो पोखरा बजार हामी देखिरहेका छौँ। अहिले हामी पोखराको यो नदीपुरमा आइपुगेका छौँ। नदीपुरमा रहेको यो कन्या क्याम्पस हो, ठुलो भवन भने यसैको माथिपट्टि बाल मन्दिर स्कुल रहेको छ। त्यही बाल मन्दिर स्कुलको छेउमा एउटा प्रहरी चौकी रहेको छ। त्यही चौकीबाट सिधा अगाडि लाग्यो भने बगर पुगिन्छ भने यता देब्रेतिर लाग्यो भने पुरानो पोखरा बजारमा पुगिन्छ भने बाल मन्दिर स्कुलको माथिपट्टि नेचुरल पार्क रहेको छ। एकदमै राम्रो छ। यहाँ चाहिँ आनन्दले बस्न सकिन्छ। बिहान र बेलुका मौसम सफा भएको बेला एकदमै राम्रो दृश्य देख्न सकिन्छ। माथिपट्टि गण्डकी प्रोभिन्स एकाडेमी देखिएको छ भने यो नेपाल छन्त्या समाज घर हो र यहाँबाट माथि सराङकोटको डाँडा देखिएको छ हैन, एकदमै सुन्दर देखिएको छ। मौसम सफा भएर हेर्नु न कस्तो राम्रो देखिएको छ। यो बगर भयो। अनि यतापट्टि देखिएको यो पृथ्वीनारायण क्याम्पस हो। पृथ्वीनारायण क्याम्पस ठुलो भागमा फैलिएको छ र यी भवनहरू हुन् पृथ्वीनारायण क्याम्पसका भने यो पृथ्वीनारायण क्याम्पसभन्दा माथितिर पुरानो टुँडी खेल अनि यतापट्टि आएर केआई सिंह पुल, त्यहाँबाट भाँसिएर बगेको यो सेती नदी। बगरबाट हरिचोक हुँदै अहिले हामी एमदीमा आइपुगेका छौँ र एमदीमा नेपालका विभिन्न ठाउँहरूबाट भेडा च्याङ्रा दसैँको लागि यो सडकको छेउमा राखेको हामी देख्न सक्छौँ। अब तपाईँहरू चाहिँ हरिचोकदेखि याम्दी र ह्यान्जामा यस्ता च्याङ्राका हुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूलाई भेडा च्याङ्रा चाहिएको छ भने नि यहाँ आएर किन्न पाउनुहुन्छ। अब विशेष गरेर पहिला पहिला त हिमाली जडीबुटी खाएको हुन्छ भेडा च्याङ्राले, त्यसको मासु खाँदा औषधि हुन्छ भन्ने मान्यता रहेको थियो र दसैँमा खाने गरिन्थ्यो। अहिले त सबै खोर फालुवा हुन्छन्, त्यस्ता भेडा च्याङ्रा हामीले पाउँदैनौँ। र यो पोखरा बागलुङ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। यो हरिचोकदेखि याम्दीको पुलसम्म अहिले निर्माणाधीन छ। एकतर्फी बनिसकेको छ भने अर्कोतर्फ केही ठाउँहरू बनाउने काम भइराखेको छ भने यसलाई अझै फाइनल पिच भने भएको छैन यो सडक। यो पोखराको 0 किलोमिटर, यही 0 किलोमिटरबाट नै पोखरा बागलुङ राजमार्ग सुरु हुन्छ। पोखराको 0 किलोमिटरदेखि अगाडि फिर्के खोलासम्म सडक राम्रो रहेको छ, बीचमा डिभाइडर छ, सडक निकै राम्रो र आकर्षक छ। फिर्के खोलामा पुल बन्न नसक्दा निकै जोखिमपूर्ण रहेको छ। जीर्ण पुलले गर्दाखेरि दिनौँजसो दुर्घटना भइरहन्छन्। यो पोखराको पृथ्वी चोकबाट सिधै 0 किलोमिटर हुँदै लेक साइड जाने सडक हो। सडक एकदमै राम्रो छ, बीचमा डिभाइडर छ, गार्डन पनि रहेको छ यो सडकमा भने बीचमा सडक बत्तीहरू पनि छन्। माथिपट्टिको मालेपाटन हो भने यतापट्टि देखिएको यो तलपट्टिको मासबार भयो। अब हामी यता लेक साइड जाँदैछौँ। यो फेवा मार्ग हो। पोखरा आउने पर्यटकहरू पोखराको पृथ्वी चोकबाट सिधै टुरिस्ट बस पार्कमा पुग्नुहुन्छ। त्यहाँ झरेपछि ट्याक्सीमा चढेर फेरि लेक साइड पुग्नुहुन्छ। यदि पर्यटकीय बसहरूले, टुरिस्ट बसहरूले यता लेक साइड सर्लक्कै घुमाइदिने हो भने पर्यटकहरूलाई यात्रा सहज हुने थियो। सडक राम्रो रहेको छ। पोखराका सबै ठाउँहरूमा अहिले निकै आकर्षक राम्रा सडकहरू बनेका छन्। यो अगाडि देखिएको ओह्रालो बुलौदीको ओह्रालो, त्यसैको अगाडिपट्टि एउटा रुख देखिएको छ, त्यो जरेबर, तलपट्टि नार्सरीको बोट अनि माथिल्लोपट्टिको साइडको दिकोपाटन, तल तालको छेउमै देखिएको क्याम्पिङ चोक, त्यही माथिपट्टि हल्लने चोक रहेको छ। यहाँबाट हेर्दाखेरि फेवाताल यस्तो देखिँदो रहेछ। फेवाताल पोखराको मुटु हो, यसको सुन्दरता अद्वितीय छ। साँझ पख फेवातालको पानीमा देखिने माछापुच्छ्रे हिमालको छाया फेवातालको सबैभन्दा सुन्दर दृश्य हो। फेवातालको बीचमा रहेको बाराई मन्दिर र यहाँ डुङ्गा चढ्दाखेरि मनै लोभिन्छ। फेवातालको किनारमा रहेको यो केदारेश्वर मन्दिर र केदारेश्वर मन्दिरको पारिपट्टि फिस्टेल लज देखिएको छ।
अहिले म पोखराको यो सही चोकमा आइपुगेको छु र यतातिरका सबै सरकारी कार्यालयहरू, भवनहरू जलेका छन् र यो सही चोक हो। अब हामी यहाँबाट हेरौँ है त कस्तो देखिन्छ। अब यहाँबाट म यतातिर टुरिस्ट बस पार्कतिर जाँदैछु।
यता माथिपट्टि जिल्ला प्रशासन कार्यालय, मालपोत, जिल्ला अदालत सबै जलेर ध्वस्त भएका छन्। यतापट्टि सानो बाबुहरू हात हल्लाउँदै हुनुहुन्छ ड्रोन देखेर।
अहिले हामी पोखराको टुरिस्ट बस पार्कमा छौँ। यो अहिले टुरिस्ट बस पार्कको यो पहिलाको स्थिति र अहिले धेरै राम्रो भएको छ। यहाँ गाडीहरू राख्नको लागि, पार्क गर्नको लागि। अनि यो पहिला यो धुलो थियो, हिलो थियो, अहिले सबै यो ढलान कार्य भइरहेर राम्रो गरेको छ यो पर्यटनहरूले, होइन। अनि अहिले यो पुलिसको हेल्प डेस्क राखिएको छ।
हजुर, टुरिस्टहरूको लागि।
अनि टुरिस्टहरूको लागि यो टुरिस्ट बस, टुरिस्ट पुलिस हुनुहुन्छ यहाँ। यो राम्रो छ। यहाँ रेस्टुरेन्टहरू व्यवस्थित।
मेन गेटबाट अगाडि आएपछि यतापट्टि पनि एउटा प्रतीक्षालय रहेको छ। हामी चाहिँ यहाँनिर आएर रेस्ट गर्न पनि सक्छौँ र उतापट्टि चाहिँ टोयलेट रहेको रहेछ। टोयलेटमा अब तपाईँहरू दिसा पिसाब गरेको 5 रुपियाँ लाग्दो रहेछ। पर्यटकीय बस पार्कमा पनि अहिले पनि पैसा लिने काम भइराखेको हामी देख्न सक्छौँ होइन। यहाँ पर्यटकहरू आउँछन्, अब 5 रुपियाँ उठाउने काम हुँदो रहेछ पर्यटकीय बस पार्कमा। टुरिस्ट बस पार्कबाट बाहिर निस्केपछि यहाँबाट हामी यता लाग्यौँ भने मुस्ताङ चोकतिर पुग्छौँ, पुरानो एयरपोर्टतिर भने यतापट्टि लेक साइड जाने सडक रहेको छ। यहाँबाट लेक साइड त्यस्तै 5-10 मिनटमा पुग्न सकिन्छ हिँडेर पनि भने यो मुस्ताङ चोकदेखि सही चोकसम्म अहिले पोखरेली ढुङ्गाको प्रयोग गरेर यहाँनिर चाहिँ हामी देख्न सक्छौँ यस्तो राम्रो बिचमा डिभाइडर बनाइएको छ।
पोखराको टुरिस्ट बस पार्कबाट मुस्ताङ चोक, पोखराको पुरानो एयरपोर्टको छेउछेउ हुँदै अहिले हामी रातो पहिरामा रहेको यो पोखरा इन्टरनेसनल माउन्टेन म्युजियममा आइपुगेका छौँ। पोखरा माउन्टेन म्युजियम पोखराको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यो सङ्ग्रहालय नेपाल पर्वतारोहण सङ्घद्वारा स्थापना गरिएको हो। यहाँ पर्वतारोहण, हिमाल र हिमाली जीवनशैलीको बारेमा विस्तृत जानकारी दिइन्छ। अब यो माउन्टेन म्युजियम तपाईँहरू यो पर्वतारोहण सम्बन्धी जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो स्कुल हो र यो बिहान 8:30 देखि साँझ 5 बजेसम्म खुला हुन्छ। यो माउन्टेन म्युजियमको मेन भवन हो, यहाँनिर रहेको छ र यो माउन्टेन म्युजियमभन्दा माथिपट्टि पोखराको पुरानो एयरपोर्ट रहेको छ। माउन्टेन म्युजियम पनि ठुलो भागमा फैलिएको छ। यहाँबाट पनि छर्लङ्ग हिमालहरू हामी देख्न सक्छौँ। अहिले त पोखरा सबै घना बस्तीले भरिएको छ, खाली ठाउँ नै छैन।
महतगौडाको चौताराबाट अगाडि लागेपछि हामी यो पुरानो ढुङ्गे साँगुमा आउँछौँ र यो पुरानो ढुङ्गे साँगु पहिला यहाँ ढुङ्गाको साँगु भएकोले नै यसलाई ढुङ्गे साँगु भनिएको हो। यसैलाई नै पुरेर अहिले चाहिँ यहाँबाट सवारी साधन आउन जान मिल्ने बनाइएको छ भने यतापट्टि जान मिल्दो रहेछ, तर यहाँबाट चाबी लगाइएको छ। ढुङ्गे साँगुको पुरानो साँगुभन्दा यतापट्टि गुरुकुल पाठशाला रहेको छ भने त्यसैको तलपट्टि झोलुङ्गे पुल रहेको छ र सेती नदी यहाँनिर भाँसिएर बगेको छ। हामी देख्न सक्छौँ भने यता तलपट्टि एकदमै सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ सेती नदीको। यो पोखरा महानगरपालिकाको 15 नम्बर वार्डमा पर्ने ढुङ्गे साँगुको टुटुङ्गा, यो चौर हामी देख्न सक्छौँ। यो टुटुङ्गा हो, यहाँ मेला लाग्ने गर्छ होइन यो माघे सङ्क्रान्तिमा। र म बिहानै नै निस्केको थिएँ घरबाट, भिडियो खिच्दै खिच्दै आउँदाखेरि ढिलो भयो। अहिले टुटुङ्गाबाट थोरै मात्रै हिमाल देखिएको छ, सबै बादलले ढाकिसकेको छ। यो झोलुङ्गे पुलभन्दा माथिपट्टि ऐतिहासिक ढुङ्गे साँगु रहेको छ। पहिला चाहिँ ढुङ्गाको साँगु भएको हुनाले नै त्यसलाई ढुङ्गे साँगु भनिएको। अहिले त्यहाँ ठाउँ त छ तर पहिलाको जस्तो छैन। यो महतगौडा भयो र यहाँनिर एउटा स्कुल रहेको छ। अनि यही महतगौडाबाट तलतिर गयो भने दोबिल्ला हुँदै हामी बागमारा निस्किन सक्छौँ। अब यो सडकलाई नै वैकल्पिक सडक बनाइँदैछ पोखराबाट चाहिँ यता दुलेगौडासम्म निस्किनको लागि। अनि यहाँ तलपट्टि फिस्टेल ड्रिम पार्क रहेको छ भने यता माथिपट्टि पनि यो टपमा रेस्टुरेन्टहरू रहेका छन्। यतापट्टि सेती नदी देखिएको छ, तलपट्टिको दोबिल्ला भयो। वन विज्ञान अध्ययन संस्था इन्स्टिच्युट अफ फरेस्ट्री पोखराको हरियो खर्कमा रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको वन विज्ञान सम्बन्धी अध्ययन अनुसन्धानको लागि नेपालकै प्रमुख शैक्षिक संस्था हो। विक्रम सम्वत 2038 सालमा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको रूपमा स्थापना भएको हो यो वन विज्ञान संस्थानको। यसको प्रमुख उद्देश्य नेपालमा वन र प्राकृतिक स्रोतको व्यवस्थापनका दक्ष र सक्षम जनशक्ति उत्पादन गर्नु हो। यो तलपट्टिको वन विज्ञान अध्ययन संस्था हो भने यसैको माथिपट्टि हरियो खर्क हस्पिटल रहेको छ। यहाँसम्म आउनको लागि पोखरा स्टेडियम, पोखरा रङ्गशाला अगाडिपट्टि इन्द्रचोक रहेको छ। त्यही चोकबाट सिधा तलतिर आउनुभयो भने तपाईँहरू 5 देखि 10 मिनटमा यहाँ आइपुग्न सक्नुहुन्छ। यतापट्टि देखिएको यो पोखरामा रहेको हरियो खर्क हस्पिटल विक्रम सम्वत 2014 सालमा कुष्ठरोगको उपचारका लागि हरियो खर्क नामक ठाउँमा स्थापना भएको थियो र त्यही ठाउँको नामबाट नै यो हस्पिटलको नाम राखिएको हो। यसको मुख्य उद्देश्य कुष्ठरोगबाट पीडित व्यक्तिहरूलाई उपचार, हेरचाह र पुनर्स्थापना सेवा प्रदान गर्नु। त्यसबेला त्यो पुरानो समयमा कुष्ठरोगलाई निकै ठुलो सामाजिक कलङ्कको रूपमा हेरिन्थ्यो नेपाली समाजमा। अहिले हामी हरियो खर्कबाट यो अमरसिंह चोकमा आइपुगेका छौँ। पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्डको यो पोखरामा पर्ने सडक हो। अहिले यहाँनिर यो अमरसिंह चोकदेखि चाइना पुलसम्म, सेती नदीसम्म एकतर्फ त कालोपत्री भइसकेको छ भने अर्कोतर्फ भएको छैन। त्यसलाई चाहिँ एक चरणको काम भएको छ भने साइड साइडमा नालाहरू बनाउने काम पनि भएको छ, बिजुलीको पोलहरू पनि सारिएको छ, सडक फराकिलो भएको छ, साइड साइडमा सर्भिस लेनहरू पनि हामी देख्न सक्छौँ होइन। एकदमै राम्रो सडक बनेको छ, खुला सडक बनेको छ। अहिले त मुगलिङबाट पोखरासम्म आउनको लागि त्यस्तै 2 घन्टामा आइपुग्न सकिन्छ। अब बर्खाको बेला चाहिँ सडक अवरुद्ध भएन भने आउन अझै सजिलो हुन्छ। र अगाडिपट्टि हामी देख्न सक्छौँ यहाँनिर पनि अगाडि यो सेती नदीको पुलसम्म नै अर्कोतर्फ पनि काम भएको छ र यहाँनिर इन्द्रचोक रहेको छ। इन्द्रचोकभन्दा अगाडिपट्टि पनि अब सम्याउने काम भएको छ। अगाडिपट्टिको चाइना पुलमा त तलपट्टिको पुल वैशाखमै सिद्ध्याउने भनिएको थियो, तर अझैसम्म पनि काम त्यस्ताकै त्यस्तै छ। नेपालमा अब जेनजीको आन्दोलन विभिन्न कारणहरूले गर्दा पुल निर्माणमा समस्या भइराखेको छ भने यो देखिएको पोखरा स्टेडियम हो। पोखरा स्टेडियम नयाँ बनेको हो, तर यहाँ एउटा पनि खेल नखेलिकन पुरानो भएको छ। यो पोखरा स्टेडियम निकै सुन्दर ठाउँमा रहेको छ। यो पोखरा स्टेडियम यहाँबाट माथितिर सुन्दर हिमालहरू देखिन्छन्। यसको यतापट्टि सेती नदी रहेको छ भने यो रामघाट हो। रामघाट यस्तो सुन्दर देखिन्छ पोखराको र बर्खाको बेला त यो पुरै पानीले भरिन्छ अनि पोखराको एउटा सानो ताल जस्तो देखिन्छ यो रामघाट। र तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू तपाईँको सल्लाह सुझावले बनाउन सक्नेछौँ। तपाईँहरूलाई कस्तो खाले भिडियो हेर्न मन छ त्यो पनि लेख्नुहोला।